सो आज चाहिँ मच्छिन्द्र, रातो मच्छिन्द्रनाथको भोटो जात्रा, आज चाहिँ भोटो जात्रा देखाउने। सो हामी जाँदैछौँ। हाम्रो के अरे, हाम्रो के भन्छ, स्वयंसेवक भाइ बहिनीहरूलाई धेरै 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 धन्यवाद, यसरी राम्रोसँगले बाटो बढाइदिनु भएकोमा है। सो यति गरिदिनु भएको छ, त्यसको लागि thank you so much. त्यो गर्मी चाहिँ अति नै गर्मी छ होइन। अनि दाइ र म यसो आज लास्ट दिन दर्शन गर्नु जाउँ भनेर हामी चाहिँ हिँडिरहेको छौँ। अझ के भन्ला थियो भने बिर्सेको है। सो हामी चाहिँ तलबाट जान्छौँ, माथि अझ झ्याउ रहेछ होइन। हुन्छ, गर्मी चाहिँ भन्नु छैन होइन गाइस, यस्तो बवाल गर्मी छ।
त्यसैले हाम्रो यस पवित्र उद्देश्यको साथ सञ्चालित भएको यस रक्तदान कार्यक्रममा सहभागी भई उपस्थित भइदिनु हुन
एकदम राम्रो बनाएको छ ठाउँ चाहिँ होइन। गर्मी। यही हो कुरो होइन गाइस, गर्मी चाहिँ एकदमै गर्मी छ, गर्मी त पुरै छ। सरी आमा, सरी सरी सरी। स्नान त दिनु पऱ्यो नि त। यहाँ एकदम भिड छ, यसरी भिडमा गर्मीमा धेरै बस्न सकिँदैन, एकदम गाह्रो छ होइन। खास ढोग्दै ढोग्दै हिँड्नुपर्ने हो, तर अब हामी चाहिँ नर्मली मेन मेन मन्दिरहरूलाई मात्रै ढोगेर जान्छौँ। मेन मन्दिर चाहिँ हाम्रो यतापट्टि छ, यता भरे भयो। अनि हाम्रो मेन भगवान् बस्ने चाहिँ, हाम्रो भगवान् बस्ने ठाउँ चाहिँ वहीँ हो। भगवान् चाहिँ भगवान् छ। अझ हामी
कस्तो महिला।
बिस्तारै मजाले दर्शन गर्छौँ। एकदम दर्शन गर्ने एकदम लामो लाइन छ, भिड छ। माने भयो गाइस। सो एकदमै एकदमै भिड छ, एकदमै भिड छ है। गाह्रो छ। हामी चाहिँ निक्ल्यौँ होला। जाऊ यार, गाह्रो भयो।
जिल्ला घर भएको म गीता खड्का बस्याल हाल दुवै मृगौला फेल भएको हुँदा नेपाल मेडिकल अस्पतालमा डायलासिस गराइरहेकी छु। मेरो
यो चाहिँ सानो भयो, अनि अघि हामीले उहाँ दर्शन गरेको ठुलो भयो, यो चाहिँ सानो। सो यो पनि हामी फाइनली दर्शन गर्छौँ, त्यसपछि हामी चाहिँ निक्लिन्छौँ, किनभने एकदमै भिड छ, यहाँ बस्न सक्ने अवस्था छैन। हामी यहाँ धेरै बस्यो भने हामीलाई जे पनि हुन्छ, उल्टी आउने हरेक चिजहरू हुन्छ होइन। हामी बस्दैनौँ। आमामामा। बिस्तारै बिस्तारै। सबैले दर्शन गर्नु एकचोटि होइन। एकचोटि ढोक्ने हो क्या, ढोक्या ढोक्या गर्ने होइन नि त। यताबाट आउनु न, अनि पो हुन्छ त। चाँडो पनि अघि पनि चेप्टेको देखेर थियो, अहिले पनि चेप्टिनै भयो तपाईँको फेरि। भयो भयो, भगवान्ले यति आशीर्वाद दिनुभयो। खोइ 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 खोइ। Oh my God. ओ बाँचेर निक्ल्यो भिडबाट यार।
युनिसा नानीले मम्मीलाई खोजिरहनु भएको छ।
ओ my God. सो अब यति नै यस्तो छ अवस्था,
कहाँ हुनुहुन्छ?
यस्तो छ अवस्था।
पश्चिमपट्टि।
यार फाइनली रातो मच्छिन्द्रनाथको पनि दर्शन गरियो गाइस, अन्तिम दिन होइन। अनि आज चाहिँ अब भरेसम्म प्रोग्राम हुन्छ यहाँ, सेलाउनलाई उहाँ बुकमती लान्छ, अनि एकदम भरे झन् यस्तो रमाइलो हुन्छ, बेलुका यस्तो रमाइलो हुन्छ यहाँ होइन। त्यो मैले देखाएको छु नि त, यस्तो रमाइलो हुन्छ अब भगवान् सेलाउनु गएपछि। अनि बाँकी भनेको चाहिँ होइन, हामी पनि भएसम्म जान्छौँ, अब हेरौँ के कस्तो हुन्छ। सो यहाँ छु, यहाँ चाहिँ अब पानी हो दिदी, हो पानी खाउँ दाइ, पानी खाने हो, पानी खानु। Thank you so much दिदी, यस्तो गर्मीमा पानी पिलाइदिनु भएकोमा। यति चाहिँ गर्नुपर्छ है, यो चाहिँ एउटा मानवता, यति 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 चाहिँ जे होस् छ के चाहिँ खुसी लाग्छ मलाई होइन। अझ उता उता जुस खानु पाइँदो रहेछ होइन, अलि उता उता गएपछि दादा जुस पाउँदो रहेछ, अलि उता गएपछि चाहिँ सायद त्यो जुस खाने एकछिनमा गइन्छ पनि होला, भन्न सकिँदैन नि त, जुस जस्तो चिज हो होइन। सो त्यही हो होइन, अब दर्शन गरिहाल्यो, टक्कसँगले बाटो परेको थियो, अफिस जाँदा जाँदै गऱ्यो। अनि अब फाइनली अब हामी फर्किन्छौँ पनि, धेर बेर पनि बस्दैनौँ, अनि धेर बसेर फाइदा पनि छैन, पसिना होइन पसिना पसिना त्यस्तो अवस्था भइसकेको छ होइन। लुगाभित्र टी सर्ट सब भिजिसकेको छ। ओ my God, यस्तो छ अवस्था। ओ के गर्छ, हतारिन्छन् मान्छेहरू, हतारिनु भएन नि त। सो त्यही हो, हाम्रो यता भाइ बहिनीहरूले चाहिँ एकदम ट्राफिकको काम गरिराख्नु भएको छ आज, बाटो कसरी काट्ने के गर्ने भनेर। बल्ल शीतल ठाउँ भेट्यो यार। कस्तो दर्शन बवाल भयो। यस्तो छ अनि तर मान्छेहरू हिजो धेर थियो दादा आजभन्दा।
आज चाहिँ
बेलुका धेरै हुन्छ अब मान्छे। ओके, हामी चाहिँ वेटिङमा छौँ बाटो काट्नलाई। एकदम ट्राफिक जाम छ होइन। अब भाइले चाहिँ अब रोक्नु हुँदैछ, भाइले रोकिदिनु भयो। उता पनि त्यतिको वेटिङमा छ, हामी पनि त्यति वेटिङमा छ। वेटिङ। सो फाइनली बाटो काटियो अब है।
बाटो किन काट्ने? भोलि हिँड्नु पर्दैन, आधी काटेर।
फाइनली बाटो काटियो अब।
क्रस नै गऱ्यो।
कस्तो रमाइलो वातावरण। Thank you, thank you so much, thank you so much सबैजनालाई, thank you so much. So त्यही हो है, अब जति भिडियो बनाए पनि त्यही हो, जति बनाए त्यति मन लाग्छ होइन, धेरै नबनाऊँ। अब हामी चाहियो पनि होइन, अन्त दर्शन पनि गरियो, मनलाई सन्तोष पनि भयो। भन्दै आजलाई चाहिँ यति नै। Bye, see you next vlog.